नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामीले पोडकास्टको लागि भनेर दुईवटा माइक किनेर ल्याएका छौँ। त्यो चाहिँ रोडको पोड माइक छ। त्यसको चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। त्योभित्र के के आइटमहरू हुँदो रहेछ त हामी त्यो चाहिँ हेर्न गइरहेका छौँ है। मसँग दुईवटा माइक छ। दुईवटा माइकमध्ये मैले एउटा यो माइकलाई चाहिँ अनबक्सिङ गर्छु। यो छ। यो हेर्दाखेरि चाहिँ अब यहाँ रोड भनेर माथि चाहिँ लेखेको छ, पोड माइक होइन। यो चाहिँ पोडकास्टको लागि डिजाइन गरेको माइक हो। अब यसमा फिचर्सहरू हेर्दाखेरि चाहिँ इन्टरनल पप फिल्टर रहेछ, अनि ब्रोडकास्ट क्वालिटी भनेर लेखेको छ, रग बिल्ड भनेर लेखेको छ, अनि 2 इयर्सको वारेन्टी भनेर लेखेको छ। तर मैले चाहिँ यसको जहाँबाट किनेँ त्यो ठाउँमा सोद्धाखेरि चाहिँ 1 इयरको मात्र वारेन्टी पाउँछ भनेर चाहिँ भने है। अनि अब यसमा हेरौँ, यो हेर्दाखेरि अलिकति हेभी नै छ। अब यो भित्र के छ एकचोटि हेर्छौँ। भित्र अर्को एउटा चाहिँ कभर छ, एउटा बक्स छ। ओके, यसमा हेरौँ, एउटा चाहिँ यहाँ Pod mic quick start guide भनेर लेखेको छ है। Pod mic quick start guide. अब यो भित्र चाहिँ के के छ हामी हेर्नेछौँ पछि। अनि मैले चाहिँ यो बक्स निकालेँ। बक्स निकालिसकेपछि एउटा चाहिँ यो सिलिका जेल, सानो सिलिका जेल भेट्यो। अनि यसपछि हामी यहाँ चाहिँ माइक, ओहो कस्तो हेभी रहेछ नि यो माइक चाहिँ। बक्स हेभी थियो तर बक्सभित्र चाहिँ बक्सको कारणले चाहिँ हेभी होला भनेको त माइक नै एकदमै हेभी रहेछ होइन। अब यो हेर्नुहोस्, यो चाहिँ माइक है। यो नब खोल्ने, खोलेर चाहिँ यसलाई अलिकति लुज गराएर एडजस्ट गर्न मिल्ने यो चाहिँ होइन। क्वालिटी एस्युरेन्स पास्ट भनेर लेखेको होला, क्युए पास्ट भनेर लेखेको छ। अनि त्यसपछि यहाँ मेड इन अस्ट्रेलिया भनेर लेखेको छ है। अनि पोड माइक भनेर लेखेको छ। ओके, यो माइक भयो। अरू केही छ त यसमा? अरू केही पनि छैन। यो चाहिँ सेफ्टीको लागि बक्स भयो। अनि यो चाहिँ माइक। अब यो माइकको क्वालिटी के छ होइन, यो चाहिँ कसरी यसलाई चाहिँ अब XLR cable लाग्छ। हामीसँग चाहिँ अर्को XLR cable पनि छ। XLR cable यो चाहिँ STAGले भनेर लेखेको छ होइन। स्ट्यागको 6 मिटरको XLR cable रहेछ होइन, 20 फिट भनेर लेखेको छ। यो XLR cable चाहिँ योसँग लाग्छ। अनि यो चाहिँ हामी अर्को चाहिँ अडियो मिक्सर हुन्छ, त्यो अडियो मिक्सरमा लगेर हामीले यसलाई जोड्छौँ। र नेक्स्ट भिडियोमा हामीले चाहिँ तपाईँलाई कम्प्लिटली पोडकास्ट कसरी सेटअप गर्ने, पोडकास्टको लागि के के सामान चाहिन्छ, कति बजेट चाहिँ लाग्छ होइन, माइकहरूको चोइसेसहरू चाहिँ के के हुनसक्छ, त्यस्तो खालको चाहिँ भिडियोहरू चाहिँ लिएर आउनेछौँ। तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र अबदेखि हामीले चाहिँ के एनाउन्स गर्छौँ भनेदेखि रेगुलर रूपमा हामी चाहिँ विकली कुनै न कुनै एउटा कन्टेन्ट चाहिँ क्रिएट गर्नेछौँ, जसले गर्दाखेरि क्रिएटर्सहरूको लागि चाहिँ सजिलो होस् र इन्फर्मेटिभ पनि होस् होइन, एजुकेसनल पनि होस्, त्यस्तो खालको कन्टेन्टहरू हामीले चाहिँ ल्याइराख्नेछौँ। त्यसैले अब हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी चाहिँ रेगुलर रूपमा युट्युब च्यानलमा चाहिँ आउनेछौँ। विभिन्न ट्युटोरियल्सहरू, अनि त्यसपछि इन्फर्मेटिभ भिडियोहरू होइन, अनि अनबक्सिङहरू भयो, अनि टेक्निकल ग्याजेट अथवा गियरहरूको चाहिँ रिभ्यूहरू लिएर होइन, हामीले युज गर्ने जस्तै यो पोड माइक भयो होइन, त्यस्तै अरू सामानहरूको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ। र हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।